इटहरीको यो व्यस्त चोकमा छौँ, जहाँ गोलो चोकमा रहेका छौँ। मुकुमलुङ क्षेत्रमा सल्केको आगो अहिले देशव्यापी रूपमा सल्किन लागिरहेको छ। विभिन्न सामाजिक सञ्जालहरू तातिरहेका छन् भने अरुण पूर्व 9 जिल्ला आजदेखि पूर्ण रूपमा अनिश्चितकालीन बन्द भएको छ। त्यस्तै गरेर आज हामीसँग हुनुहुन्छ गजेन्द्र पालुवा दाई हुनुहुन्छ। बन्द नै समस्याको समाधान हो, मुकुमलुङ क्षेत्रमा केबल कार बन्छ बन्दैन, यथावत विषयमा आज हामी सिधा प्रश्न गर्न लागिरहेको छौँ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
ताप्लेजुङ जिल्ला अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु तपाईँको नजरमा सही छ या गलत छ?
अब हामीले गलत छ भनेर त अहिलेदेखि होइन हजुर, होइन, बारम्बार हामीले भनिआएका छौँ। कम्तीमा हामी अन्यायमा परेका छौँ, कम्तीमा हामी त्यहाँको स्थानीय जनताहरूको के छ भने त्यहाँको जनमत लिनुपर्छ। अर्को कुरा के छ भने सम्पूर्ण नेपाली हरेक धर्मावलम्बीहरू छन्, त्यहाँ धर्मावलम्बीहरू पनि एउटा मात्रै छैनौँ, हरेक धर्मावलम्बी जसले एउटा आस्थाका पुजारी भनेर भन्नुपर्दाखेरि आज 3 करोड नेपालीलाई सबैलाई भन्नुपर्छ। किनभने पाथिभरा धरोहर हाम्रो धरोहर हो, पाथिभरा हाम्रो लागि आस्थाको केन्द्र हो, ताप्लेजुङ लागि हाम्रो धर्मको सबैभन्दा एउटा स्थल हो। त्यहाँ हामीले सबैले पवित्र के अरे भोलि गएर त्यहाँ जाने हो र त्यहाँबाट चाहिँ हामीले एउटा मोक्ष मुक्ति के अरे हुने हो भन्ने खालको कुरा सबैले जिज्ञासा राख्नु भएको छ। त्यसैले कम्तीमा यो केबल कार बनिरहँदाखेरि कम्तीमा त्यहाँको जनमतहरूको लागि पनि कदर गर्नुपर्छ। अर्को कुरा त्यहाँका जसले एउटा त्यहाँको ढुङ्गा त्यहाँको माटोसँग आफू जन्म भएको छ उनीहरूसँग पनि एउटा कुरो सल्लाह परामर्श लिनु पर्थ्यो। तर यहाँ त के छ भने
तपाईँले यो भनिरहन्छ, ताप्लेजुङका अमिर मादेनसँग हामीले प्रश्न गरेका थियौँ, केबल कार बनिँदा ताप्लेजुङ क्षेत्र त कायापलट हुन्छ, उसले स्थानीय सरकारलाई ट्याक्स तिर्छ, राज्यलाई ट्याक्स तिर्छ, प्रदेश सरकारलाई तिर्छ, यहाँ चाहिँ फाइदै फाइदा हुन्छ, ताप्लेजुङ कायापलट हुन्छ भनेर भनेको छ। तपाईँहरू विकास विरोधी हो?
अमिर मादेनको विषयमा म कुरो त्यति टिप्पणी गर्दिनँ, किनभने उहाँको राजनीतिक ब्याकग्राउन्ड के हो त्यो त्यहाँको जनतालाई, सबै नेपाली जनतालाई थाहा छ। जबरजस्ती एकजना ढाक्रे बनाएर ल्याएको नेपाली काङ्ग्रेसले भन्ने कुरा अब हामी यो कुरा नभनौँ। अर्को कुरा के छ भने अब हामी विकास विरोधी हो या होइन एउटा कुरो विकास प्रेमी हो भन्ने खालको कुराहरू त संसारलाई हेरे हुन्छ, संसारलाई बुझे हुन्छ। हामी एउटा हरेक प्राणीहरूको सम्मान गर्ने मान्छे, हामी जल जमिन जडीबुटी र त्यहाँका सम्पूर्ण वनस्पतिहरूलाई सम्मान गरेर माया गर्ने मान्छे भनेपछि हामी के हौँ त्यो कुरो भोलिको दिनहरूले बताउँछ। किनभने हामी बोलिरहेछौँ कि बहुसङ्ख्यक जनताहरू बोलिरहेछन्, त्यो कुरो समय र परिस्थितिले मात्रै ल्याउँछ। यो अहिलेको विषयमा चाहिँ के छ भने हामी ल धर्मकै कुरा गर्ने भने धर्मको बारेमा नि उहाँलाई थाहा छैन, केही पनि थाहा छैन। उहाँलाई कति हो पैसा कमाउने, दुई पैसा जसरी भए पनि लिने र त्यो एउटा
जनताले चुनेको जनप्रतिनिधिलाई त्यस्तो आरोप लाउन मिल्छ?
होइन, उहाँ जनप्रतिनिधि हो भने त कम्तीमा वंश गद्दार त गर्नुहुन्न थियो नि त।
उहाँ त जनप्रतिनिधि हो
कम्तीमा आफ्नो दाजुभाइलाई त ढुङ्गाले काटेर कुटेर तलाउँछु म, यिनी सिद्ध्याउँछु, मेरो भयो सबैको हुन्छ भनेर उहाँले भन्नु पर्थ्यो नि त। उहाँलाई हाम्रो त्यो कुरा हो, किनभने व्यक्ति के अरे आधारित उहाँ एउटा कुरो एकजना पैसा पायो, उहाँसँग अरे त्यो व्यापारीले पैसा दियो, उहाँले व्यवस्था गरिदियो भन्दैमा सबै चिज त भएको छैन नि। एउटा राउन्डको 100 जना छोरा थियो, 125 जना नाति थियो, सुनको पहाड थियो, सुनको महल थियो, तर जाने बेलामा एक रति पनि उसले लगेन नि त, होइन त। ऊ त अमिर मादेनले चाहिँ लगेर जान्छ पैसो, लु भन्नु त।
भनेपछि यो स्वार्थको लडाइँ भइरहेको छ, यहाँ विकासको लडाइँ छैन तपाईँको विचार?
आमा हौ, चन्द्रे मादेन भनेको उहाँको आफ्नै वंश। अब त्यहाँ अर्को अहिले भर्खरै जानुभएको छ के अरे अमिर मादेनले वास्तवमा त्यहाँ मादेन जतिलाई सबैलाई जेल हाल्दैछ, मादेन जतिलाई सबैलाई काट्दैछ। त्यो चाहिँ के अरे राम्रो चिज हो भन्नु त? आफ्नो वंश सिद्ध्याउने उहाँको नीति हो। ल उहाँ यो वंश सिद्ध्याएर उहाँ चाहिँ कहाँ जाने? समस्या यहाँ हो। अर्को कुरा के छ भने उहाँले गरिरहेको कुराहरू कति ठिक छ कति छैन भन्ने खालको कुरा त आज यो लाखौँको सङ्ख्यामा करोड जति पनि छ, एउटा 3 लाख 7 लाख लिम्बूहरू मात्रै होइन, यहाँ त हरेक जात जाति र भाषाभाषीहरू आन्दोलनमा उत्रेको छ। हामीले 15 गतेदेखि यो भएन भनेर सामान्य कुरा राख्दा राख्दै त्यहाँ हाम्रा मान्छेहरू काटिए, हाम्रा मान्छेहरूलाई गोली ठोकियो।
अब भन्नुहोस् त, यो आन्दोलनले सार्थकता पाउँछ कि पाउँदैन?
कम्तीमा यस्तो
अहिले बन्द भइरहेको छ, अहिले विभिन्न ठाउँमा नौ जिल्लामा त पूर्ण रूपमा बन्द भइसक्यो। यो आन्दोलनले सार्थकता पाउँछ कि पाउँदैन?
यो राज्यले बेलैमा बुझेर यसलाई के छ भने त्यहाँ एउटा कुरो यो कुनै पनि एउटा समाधानको विकल्पहरू खोजेर कम्तीमा उसले त्यहाँ हामीले जुन कुराहरू भनेका छौँ त्यो थोत्रो जेसिबीहरू सबै हटाएर एउटा कुरा त्यहाँ अहिले बनाउनु संरचना बनाउनु छोडेर त्यहाँको सशस्त्र हटाएर त्यहाँको पुलिसहरू हटाएर ल आओ वार्तामा भने हामी टेबलमा बसेर छलफल गर्छौँ। एउटा कुरा त के छ भने जति केवल कारले जुन कामहरू गरिरहेछ त्यसको विरोधी हामी थिएनौँ, तर त्यहाँ हामीले भन्न खोजेको कुरा के छ भने त्यो केबल कारको उसको एउटा कुरो होइन, एउटा भनौँ न प्रबन्ध पत्र भन्छ, नियमावली भन्छ, त्यो प्रतिवेदन भन्छ, त्यो चिजमा चाहिँ के छ भने त्यहाँका स्थानीय जनताले यति पाउने एउटा कुरा, त्यहाँको जनतालाई यो यो कुरोको सेक्युरिटी दिने, यो यो खालको बिमा दिने, यो यो खालको अवस्था चाहिँ हामी मान्ने, यो भन्नु पर्थ्यो, त्यो राख्नु पर्थ्यो। तर त्यहाँ अहिले चाहिँ एक रुपियाँ एक आना फुटेको कौडी पनि नेपाली जनताले पाउने, त्यहाँका स्थानीय जनताले पाउने अधिकार दिएको छैन। भनेपछि यो केपी ओलीको जबरजस्ती हो कि होइन त? यो चन्द्र ढकालको जबरजस्ती हो कि होइन त? यस्तो जबरजस्ती गरेर पाउँछ? यो 22औं शताब्दी हो। हिजो विश्वयुद्धमा लडेर आएका सन्तान सन्तति हामी हौँ। हिजो सेकेन्ड
केपी ओलीले त एउटा विधेयक तयार पारेका छन्, अब बोल्न पनि मिल्दैन, प्रेस स्वतन्त्रता पनि खारेज गर्ने भनेर एक प्रकारको उनले विधेयक नै तयार पारेको छ, त्यो संसदमा पास हुन मात्रै बाँकी छ। केपी ओली देशले चाहिने नेता हो या होइन तपाईँको विचार?
एउटा पाखण्डी विचारले ओतप्रोत भएको मान्छेले जे पनि गर्छ,
सम्माननीय प्रधानमन्त्रीलाई पाखण्डी भन्न मिल्छ?
किन मिल्दैन?
तपाईँ जस्तो मान्छेले कसरी मिल्छ?
संविधान त उसले संविधानमा जसरी बसेर भोलि गएर चाहिँ अबदेखि संसद भङ्ग गर्नु नपाई भनेर आफू शुद्ध बसेर लेख्ने, अनि भोलि गएर चाहिँ भोलि आफ्नो शरण नपरेपछि त्यो संसद भङ्ग गर्ने। आज त्यो संसद पुनर्बहाली भएको यो अदालतले हो, त्यो केपी ओलीले होइन। केपी ओली भनेको त एउटा बैलगाडा चढेर अमेरिका जानु पुगिन्छ भन्ने मान्छे आज सत्तामा उसले पायो होइन। एउटा चान्स नेपाली जनताको बुद्धि विवेकै त्यस्तो भयो र उसले त्यो चान्स पायो। तर सधैँभरि यस्तो हुन्छ भन्ने कुरो होइन, किनभने उसको मनस्थिति पनि खत्तम भएको छ एउटा कुरा। दोस्रो कुरा के छ भने उसलाई अब ती दुई दुईवटा किट्टी फेरिसकेको मान्छे अब कति दिन बाँच्छ थाहा छैन होइन, उसकै बाँच्ने अधिकार के अरे ठेगान छैन एउटा कुरा। दोस्रो कुरा के छ भने अब विश्वको मानचित्रलाई, विश्वको राजनीतिक शास्त्रलाई हेर्ने, राजनीतिक एउटा कुरो अहिलेको अब प्राकृतिक प्रकोपलाई हेर्ने भने 2025 सम्ममा त्यो एउटा भनेको छ। अब वास्तवमा अब धर्मावलम्बीहरूलाई पनि भन्नुपर्छ हामीले होइन, यसरी भविष्य मालिका पुराण अब यो 24देखि सुरु भएको 25, 26, 27मा संसारै आदि खत्तम हुन्छ। जो अधर्मी छन् त्यो त सबैभन्दा पहिला मर्छ भन्छ त्यहाँ होइन, मारिन्छ भन्छ। अब कसले मार्छ त्यो कुरो थाहा छैन, परिस्थिति समय आयो भने एउटा लिम्बूहरूले पनि बजाउनु पर्छ कि होइन, त्यो कुरो समयले भन्नु पर्छ। दोस्रो कुरा लिम्बूहरूलाई त्यति कमजोर नसोचे हुन्छ, किनभने संसार खत्तम हुँदैछ। अब संसारमा हामी पनि वास्तवमा विश्वयुद्ध लडेर आएका सन्तान हामी हौँ, हामी हरेक कुरा जान्दछौँ। हामी सानबान दण्डवेद, राजनीतिक नीति अथवा धर्मनीति बारेमा सबै कुरा हामी व्याख्या विश्लेषण गर्छौँ। हामी ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद पनि हामी व्याख्या, हामीसँग गीतालाई पनि व्याख्या गर्छौँ।
तपाईँहरूले यो आन्दोलन गरिरहँदा, तपाईँले यो बोलिरहँदा अमीर मादिनले के पनि आरोप लागेका छन् भने विदेशबाट टन्न डलर आउँछ, डलर पचाउनको लागि आन्दोलनमा होमिएका हुन् भनेर आरोप छ।
बा ठिकै छ।
के हो भनिदिनुहोस् हाम्रो मिडिया मार्फत सिधा। डलर आएको छ विदेशबाट?
तपाईँको मिडिया मार्फत के भन्छु भने म उहाँले जुन कुराहरू गरिरहनु भएको छ विदाउट प्रुफ, विदाउट प्रमाण, एउटा दन्ते कथाको आधारमा, कसैले अरे भनेको आधारमा यो बोलिएको छ। यो के भन्छु भने अहिलेको परिस्थिति अनुसार उहाँ जस्तो एउटा कुरो भनौँ न इनोसेन्ट मान्छे संसारमा छैन पनि। किनभने मैले अहिले उहाँसँग त्यो बहस गर्ने, त्यो एउटा कुरा भोलि गएर हामीसँग छलफल गर्ने ल्याकत छैन। त्यसले गर्दाखेरि उहाँले जे भन्छ, कसैले नराम्रो गाली गर्नुहुन्छ, त्यो वास्तवमा त्यो साँच्चै भनौँ भने मानव टेरिटोरीभित्र पर्दैन। त्यस्ता पाखण्डीलाई हामी के भन्छौँ भने उहाँलाई त वंशगद्दार गरिसके। अब यो एउटा कुरा, लिम्बुवानी भूमिमा वंशगद्दारको सम्मान पाउनु जस्तो ठुलो कुरा अरू केही भनेर उसले सोध्छ भने त्यो हो।
उहाँ निषेध गरिँदैछ। अब उहाँलाई हामी खेद प्रकट गर्दैछौँ। अहिले हामीले के भनेको सुध्रिनुहोस् भन्दैछौँ, तर सही वंशगद्दार हो, उहाँलाई सुध्रिने अवसर हो अहिलेको।
तपाईँको नजरमा उहाँ सिधा वंश गद्दार हो।
तर उहाँले सुध्रिनु भएन भने हामी उहाँलाई जस्तो पनि कारबाही हुनसक्छ। यो कुरो तपाईँले लेखेर राख्नुहोस्, हेक्का राख्नुहोस्। यो देशमा हिजो तानाशाहलाई लखेटेर गणतन्त्र स्थापना गर्ने पनि यही जनता हो। तर त्यस्ता दुई चारजना के अरे झोले झाम्टे पाखण्डीहरूलाई अन्त्य गर्नुको लागि हामी चुट्कीको भरमा बधाइदिन्छौँ। हामीसँग केही होइन।
तपाईँले कानुनी राज्यभित्र बसेर यसरी बजाउँछौँ ठोक्छौँ भन्नु त्यसरी मिल्छ?
के हो कानुनी राज्य भनेको? कानुनी राज्य भनेको के हो?
यो कानुनी राज्य होइन, नेपालमा कानुन छैन।
एकजनालाई चाहिँ कानुनी राज्य भए त एउटा एउटालाई 77 जिल्ला घुमाउनु पर्ने त्यो कानुनी राज्य। कसैलाई बेसमेरी, अब जति पनि अहिले सहकारी काण्ड भएको छ देशमा, त्यो सहकारी भनेको एमाले र काङ्ग्रेसले खाएको छ भयो, त्यो उनीहरूको मान्छे एउटा पनि छैन। अब एकछिनमा गयो एकछिनमा निकाल्दो रहेछ। अब यस्तै हो, यो चाहिँ हो भने राज्यले यो कुरो मनन गरोस्, होइन भने नेपाली जनताले अब बुझ्नुपर्छ। यहाँ बङ्गलादेश ल्याउनुपर्छ, यहाँ श्रीलङ्का ल्याउनुपर्छ। अब हामी सबै भेडा बाख्रा हो नेपाली जनता, हामी सबै पानी मरुवा हो त। अब युद्धमा आउनु पर्यो, अब सङ्घर्ष गर्नु पर्यो। क्रान्ति भनेको यस्तो चिज हो, जे क्रान्तिले माग्छ त्यो कुरो बजाउनु पर्यो। अब हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, होइन भने त आउनु पर्यो नि त। अब
अब के भइरहेको छ त अहिले जानकारी गर्नुहोस्। नेपाल सरकारले, गृह मन्त्रालयले हिजो एक प्रकारको प्रेस विज्ञप्ति पनि निकालिसकेको छ। तपाईँहरू वार्ताको पक्षमा हुनुहुन्छ हुनुहुन्न या नेपाल सरकारले बोलाएको छ छैन, के छ यसको जानकारी?
कम्तीमा हामीले त भनेका छौँ नि त, कम्तीमा त्यो जेसिबी थोत्रो त्यहाँ डढाइहाल्यो भने पनि नयाँ पाउँछु भनेर ल्याएको छ, त्यो हटाउनु पर्यो एउटा कुरा। दोस्रो कुरा त्यो बनाउँदै गऱ्यो के के हो त्यो सबै हटाउनु पर्यो, त्यो पुलिसको त्यो सशस्त्रको सबै हटाउनु पर्यो र हामीलाई वार्तामा बसाउनु पर्यो। हामी वार्तामा तयार, तर त्यो कुरो हटाउनु पर्यो नि त पहिला।
वार्ता बस्न तयार हुनुहुन्छ
अनि यहाँ चाहिँ बनिएको छ भनेर एउटा कुरो त्यहाँ कसरी झुक्याएर लगिँदो रहेछ भने आन्दोलन गर्नु ठिक हो, अब यसलाई चाहिँ गर्नै पर्छ भन्दो रहेछ, त्यहाँ मजदुरहरूलाई बोल्नु नारा पनि लाउँदो रहेछ, अनि सट्टै त्यो मजदुर चाहिँ काम गर्ने त्यहाँभित्र छिराउँदो रहेछ। यस्तो पाखण्डी नीतिहरू अप्नाइरहेको छ त्यहाँ, होइन? आज त्यो मजदुरहरूको कुटै खायो भने, साँच्चै लिम्बू रिसायो भने त लिम्बूले त बजाउँछ नि हौ, 4 इन्ची खेल खेल मात्रै होइन, अब त पुरै आधी फतै छिराइदिन्छ। कम्तीमा त्यो मजदुरहरू कुटै खायो भने, त्यो मजदुरलाई भोलि लिम्बूहरूले काट्यो भने त्यो के गर्छ त्यसले? केपीले के गर्छ? सबै कुरा प्रधानमन्त्री हो भने त प्रधानमन्त्रीले के गर्छ? त्यो चन्द्रे ढकालले के गर्छ? हाम्रो कुरा त्यो एउटा कुरा।
भनेपछि अब यो अनिश्चितकालीन आन्दोलन कहिलेसम्म लम्बिन सक्छ तपाईँको विचारमा?
अब हाम्रो अब हजुर हजुर भन्दै भन्दैछौँ हामी। हामीले 19 गते हामी कोरिडोर मात्रै बन्द गर्ने, उता मेची हाइवे मात्रै बन्द गर्ने, अब यसो नगर्ने, अब जनतालाई दुःख नदिने भन्दा भन्दै अब कहिले टेर्दै टेर्दै हामीलाई त जसरी भए ठोक्ने, जसरी पनि हान्ने, हान्छ भने अब हामी मैदानमा आउने भनेर हामी आज यहाँ आएको। वास्तवमा भन्नुपर्दाखेरि यो हामी किन आयौँ त यहाँ?
तपाईँहरूको आन्दोलनको खासै प्रभाव परेन जस्तो छ। उहाँमाथि डोजर चलिरहेको छ त, बनिरहेको निर्माण त रोकिएको छैन, निर्माण कार्य।
बाबा त्यो त केपी ओलीको शक्तिले बन्दुक कुँवो कुन्जो राखेर सशस्त्र देखाएर आयो भने यसरी गोली ठोक्छु भनेर हप्काएर त्यो बनाइएको छ। एउटा कुरा हामी साँच्चै हामीलाई एउटा कुरा हामी केही नजान्ने मान्छे हो त होइनौँ नि, भन्दैछौँ हामी। फर्स्ट वर्ल्ड वार, फर्स्ट विश्वयुद्धमा पनि लडेको सन्तानका मान्छे हामी हौँ, सेकेन्ड वर्ल्ड वारमा लडेका मान्छे पनि हुनुहुन्छ।
अरूको लागि लड्नुभयो भने आफ्नो देशको लागि फर्काउनुहुन्छ तपाईँहरू।
यो त तेस्रो विश्वयुद्धमा लड्ने हामी हौँ। अब तेस्रो विश्वयुद्धमा पनि नडराउने मान्छे हामी नै हौँ।
त्यही त, अर्काको देश बचाउनलाई लड्नुभयो, तर आफ्नै देशमा
हाम्रै देशमा लड्छौँ। अब हामीले तयार गरिसकेका छौँ, त्यो मनस्थिति हामीसँग छ, हामी लड्छौँ।
तपाईँ आफ्नै देशमा दासी बनिराख्नुहुन्छ तपाईँहरू।
यदि राज्यले हामीलाई टेरेन भने हामी उनीहरूकै गोली समातेर उनीहरूलाई नै बजाउनु पनि हामी सक्छौँ। एउटा कुरा हामीसँग बन्दुक छैन, नभएदेखि बन्दुक ल्याउनु पनि सकिन्छ। किन समयले मागेपछि बन्दुक आउँदैन? हिजो 10 वर्ष जनयुद्धले यहाँ के पड्काएन?
तपाईँले यो बोलिरहँदा फेरि भरे प्रहरीले समाएर लग्ला, तपाईँलाई फेरि आतङ्ककारी घोषणा गर्ला, फेरि के गर्नुहुन्छ त्यो विषयमा?
कतिजनालाई लगेर साथ दिन्छ? एउटा गजेर लिम्बूलाई लगेर ठिक हुन्छ भने लैजा, अहिले नै लैजा, भरे लैजा, हान गोली सक्छ?
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ?
हिम्मत तयार छौँ हामी, 24 घन्टा स्ट्यान्ड बाई छौँ हामी। हामी कफन बाँडेर हिँडेको मान्छे हौँ, हामी हिजो नै मृत्यु भइसकेका मान्छे, तर हामीलाई ढाँटिएर हिजो पनि जनयुद्धमा लोभियो। हामी जनयुद्ध हामीले गर्यो, हामीले गणतन्त्र ल्याएको गणतन्त्रमा हामीले गोली खान्छौँ, हामीले गोली खानुपर्ने।
तपाईँ यसो हेर्दा त
भन्नु त तपाईँहरू मान्नुहुन्छ?
तपाईँ यसो हेर्दा त
हामीले ल्याएको गणतन्त्र हो, हामीले युद्ध गरेको 10 वर्ष जनयुद्ध पनि हामीले लडेका हौँ, 19 जनआन्दोलन पनि हामीले गरेका हौँ। आज हामीलाई चाहिँ गोली हान्ने, हाम्रै सन्तान सन्ततिहरू मार्ने हो भने तपाईँहरू हामीलाई मार्यो मार्यो, हामीलाई त मार्छ, अब तपाईँहरूको पनि पालो आउँछ। तपाईँहरू उठ्यो कि नउठ्यो?
एउटा कुरा भनिदिनुहोस्, तपाईँ हेरेर त सेताम्य केस खुलिसक्नु भएको छ दारीजुगा, तर यो 20 वर्ष जोस जाँगर कहाँबाट आयो तपाईँलाई?
जनता उठ्यो कि नउठ्यो? यो भनेको अन्याय र अत्याचारबाट आयो। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विस्फोट हुन्छ। यो होइन, तपाईँ मान्नुहुन्छ जति जति अन्याय गर्दै जान्छ त्यति त्यति हाम्रो आन्दोलन र क्रान्ति चिख्रिँदै जान्छ। बुढो भएर केस फुलेर भन्नुहुन्छ, हामी जस्तो केस फुलेको मान्छे त हामी फाउमा बाँचेको हौँ। हामी त युद्धले कि हिजो नमरेका मान्छे, अब हामी मर्न चाहन्छौँ। हामी सन्तान र सन्ततिको लागि, यो देशमा शान्तिको लागि, यो देशमा विकासको लागि, समृद्धको लागि हामी अहिले भरे जतिखेर मरे पनि हुन्छ।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीको गोलो चोकमा छौँ र यहाँ विभिन्न आन्दोलनकारी पक्षधरहरू।